ईश्वर दुनियाँमा छन्। यदि कसैले राजनीति गर्नेले वा न्यायालयले या जो कसैले पनि यदि धर्म छाड्ने काम गर्यो भने न्यायालयमा न्यायमूर्तिहरूले पैसामा बिके भने त्यहाँ ईश्वरले दण्ड दिन्छन्। त्यो आफ्ताब आलमलाई त्यो नेपाली काङ्ग्रेसलाई नै दिनुपर्ने दण्ड त्यहाँ दिएको हो। धर्मले छोडेन, उसले धर्मद्वारा दण्डित पायो, होइन? तर यही प्रसङ्गमा एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा काङ्ग्रेस, एमाले र माओवादीले जब सङ्घीयतामा गए, धर्मनिरपेक्षतामा गए, तब मैले धार्मिक युद्ध गर्न सुरु गरेँ र केसम्म गराएँ भने नेपाली काङ्ग्रेसको पार्टी, यसका नेता र यसको विधान, नेकपा एमालेको यसको नेता, यसको सम्पूर्ण पार्टीको विधान, माओवादीको प्रचण्ड, यसको पार्टीको सम्पूर्ण विधान चाहिँ मैले यी तिनटै नेताहरूलाई अठ्याएर विधान जलाइदिएको छु, विधानमा सूची गर्न लगाइदिएको छु, सु गर्न लगाइदिएको छु। सबै शेरबहादुर देउवाको आत्मा समातेर, प्रचण्डको आत्मा समातेर, केपी ओलीको आत्मा समातेर यिनीहरूको पार्टीको विधानलाई मैले पिसा फेराइदिएको छु उनीहरू आफैद्वारा। भने यिनले जति पनि गर्छन्, जति पनि यहाँ शासन गर्छन् अथवा यिनीहरूको पार्टीद्वारा चल्ने कामहरू सबै सिद्धिँदै गएको कारण यो हो। त्यसकारण काङ्ग्रेस पनि सिद्धियो, माओवादी पनि सिद्धियो र एमाले पनि सिद्धिँदै गएको अहिले कारण चाहिँ यसरी हो। किनभने युद्धमा अनेकौँ तहको युद्ध हुन्छ। म फलादेश गर्ने मात्रै गुरु होइन नि त, म त।